10 मिनट्समा हामी जापानबाट कोरिया पुग्यौँ। कसरी पुग्यौँ थाहा पाउने मन छ भने चाहिँ आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। खासमा चाहिँ हामी नदीपुर कोर्टयार्डमा भएको होकाइदो, जुन चाहिँ जापानिज रेस्टुरेन्ट हो नि, हो त्यहाँनिर चाहिँ जापानिज फुड ट्राई गरौँ भनेर आज प्लान गरेर गएको है। तर एभ्री ट्युसडे चाहिँ होकाइदो बन्द हुने रहेछ, त्यो कुरा हामीलाई थाहै थिएन। अब रिसर्च चाहिँ नगरिकन यत्तिकै हिँडेको। त्यसपछि झ्याउ भयो अनि हामी त्यहाँको यसो मसला बिट्स घुम्यौँ, सामान चाहिँ केही पनि किनेनौँ। अनि फर्कियौँ कोरियातिर। कता भन्नुहुन्छ भने किम्बाब बिम्बाब हाउसमा गयौँ। त्यहाँनिर मजाले कोरियन फुड चाहिँ अर्डर गऱ्यौँ र खान बस्यौँ। अब एक्चुअलमा चाहिँ अब एक्साइटेड भएको भनेको चाहिँ जापानिज फुड ट्राई गर्नको लागि हो, तर नभएपछि अब के गर्नु त भनेर कोरियन फुड ट्राई गऱ्यौँ। तर कोरियन फुड चाहिँ हाम्रो लागि फ्यामिलियरै हो, हामीले मजाले इन्जोय गऱ्यौँ। फेरि हामी दादा भाउजूसँग चाहिँ अलि लामो ग्याप पछि भेटेको हुनाले चाहिँ यति धेरै गफ थियो हाम्रो, मजाले गफ गरेर खाँदाखेरि त्यो फुड अझै टेस्टी भइरहेको थियो कि हामीले इच एन्ड एभ्री मोमेन्टलाई चाहिँ सेलिब्रेट गरिरहेको थियौँ। कति धेरै गफ निस्किन्छ कि यसरी दादा भाउजूसँग भेटेर यति धेरै हाँसेर हामी बसिरहेको थियौँ। मेरो कान्छी बहिनी र दादा भेट भएपछि फेरि चिया नखाइ हुँदैन, दुईजनै मजाले मिल्क टी लभर है। ल चिया खान जाउँ न त भनेर हामीले कोरियन खाना खाइसकेपछि चाहिँ गयौँ चिया खानको लागि। गफ कहिले सिद्धिँदैन, अनि चिया खाएर पनि अनलिमिटेड गफ गरेर हामी चाहिँ निस्क्यौँ घरतिर है। आजको हाम्रो जापान टु कोरियाको ट्राभल चाहिँ यति नै रह्यो, स्टोरी पनि यति नै हो। अब कहिले पुगिन्छ फेरि जापान हामीलाई थाहा छैन। आजको भ्लगमा यति नै। ल बाई बाई, गुड नाइट, शुभरात्रि। नेक्स्ट भ्लगमा भेटौँला। Love you all.